उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हामी कामना गर्न चाहन्छौँ र आज मुलुक आर्थिक
राज्यसँग चाहिँ हाम्रो माग भनेको यो स्वर्गीय सानुकाजी कार्कीलाई चाहिँ यातायात व्यवसाय क्षेत्रको पहिलो शहीद घोषणा गर्नुपर्छ र उसलाई चाहिँ उचित व्यवस्था, उचित राहतको उसको परिवारलाई व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो। र सेपर्दी ट्रेडिङले चाहिँ यो हायर पर्चेस कम्पनीले उसको परिवारलाई चाहिँ राहतको व्यवस्था गर्नु पर्यो।
कार्यक्रम ल्याउनुपर्छ, घोषणा गर्नुपर्छ र हाम्रो विभिन्न मजदुर सङ्घ सङ्गठन छ त उहाँ केही न केही सफल व्यवसायी यातायात व्यवसायी दिपेन्द्र घिमिरेज्यूको नेतृत्वमा।
हाम्रो त्यो क्लाइन्टले गाडी सर्भिसिङ गर्नुलाई हाम्रो नैकापको वर्कसपमा ल्याउनु भएको, अनि गाडी मर्मत गरिसकेपछि बिल बनाउने बेलामा चाहिँ उहाँको गाडीको फाइनेन्सको ओभरड्यू बाँकी छ, तपाईँको फाइनेन्सको ओभरड्यू क्लियर गरेर गाडी लानु होला, हाम्रो यहाँ ब्लकमा छ सिस्टममा भनेर खबर गरेपछि उहाँले गाडी छोडेर जानुभयो। अनि त्यस पछाडि त्यो घटना सुन्नुमा आयो। त्यो बाहेक हामीलाई थाहा भएन।
यो जस्तै लकडाउनको बेलाको किस्ता माग्नुभयो भन्ने कुरा।
होइन, लकडाउनभन्दा अगाडिको बाँकी थियो र त्यही भएर एकपल्ट फाइनेन्स डिपार्टमेन्टमा तपाईँले सम्पर्क गर्नुहोस् भन्ने कुरा भएको हो।
छैन, सुन्नु, खालि मोटरसाइकलमा बस्ने, हामीसँग कार पनि छन्, बस पनि छ, होइन, साधनको कुनै समस्या छैन।